तपाईँहरूले मैले नमस्ते भन्दै गर्दा एकअर्कामा कुरा गर्नुभयो भने मलाई नाथामा हुन्छ, मलाई लाज लाग्छ। त्यसकारण तपाईँहरूले अलिकति ध्यान दिएर सुने जस्तो गरिदिनु पर्यो। हाम्रो यो आजको यो कार्यक्रम होइन, यो इन्फर्मल, अनौपचारिक। हाम्रो रबिन भाइ अब चाँडै नै हङकङ जाँदै हुनुहुन्छ। हामीले एउटा जानी नजानी एउटा फिल्म बनायौँ। हामी सबै गैर कलाकार थियौँ र यो कलाकारमा धकेलियो र फिल्म कसरी चलिरह्यो, कस्तो भयो भन्ने कुरा हामी सबैले देख्यौँ। त्यसैले गर्दाखेरि फिल्मको बारेमा चर्चा परिचर्चा गर्नलाई म आफूलाई मूर्खता ठान्छु। र रह्यो दोस्रो कुरा, हामीले फिल्म बनायौँ एकातिर, तर दुःखदायी कुरा, उहाँ दुईजना दाजुभाइ शैलेन्द्र सर र हाम्रो रबिन भाइको मम्मी बित्नुभयो। हामीलाई थाहा छ।